यति बेला गायिका एलिना चौहान प्रायःजसो मिडियामा सधैँ चर्चामा छिन्।
हजुर
हिजो प्रेम, विवाह, डिभोर्स र ठगिएको कुरा सम्भवतः चार पुस्ता गइसकेको छ।
हजुर हजुर हजुर।
गायिका एलिना चौहान नै खालि मिडियामा आउनुको कारण के?
होइन, अब यो कन्ट्रोभर्सी रूपमा पनि उहाँ एकदमै अब्बल मान्ने मैले चाहिँ सामाजिक सञ्जालमा कहिले तपाईँको के विवादमा निस्किनुहुन्छ, कहिले तपाईँको गीतको विवादमा निस्किनुहुन्छ, कहिले होइन डिभोर्सका कुराहरूले निस्किनुहुन्छ, कहिले बिछोडका कुराहरूले निस्किनुहुन्छ, होइन एउटा गर्लफ्रेन्ड के भन्छ बोयफ्रेन्डसँगको सम्बन्ध छुट्यो भनेर आउनुहुन्छ, फेरि त्यही बोयफ्रेन्डसँग चाहिँ बिहे गर्नुहुन्छ, होइन।
हो।
अनि अहिले आउँदा आउँदा त्यो हुँदा हुँदै अहिले चाहिँ तपाईँको दुबईमा मलाई ठग्यो भनेर चाहिँ तपाईँको त्यहाँ एकजना व्यक्तिको नाम नखुलाउँ अहिले, त्यो व्यक्तिले चाहिँ मलाई ठग्यो भनेर चाहिँ उहाँ फेरि अहिले मलाई ठग्यो भनेर सामाजिक सञ्जालमा यत्र तत्र रूपमा सर्वत्र रूपमा चाहिँ छरिराख्नु भएको छ।
अब नेपाली कलाहरूलाई हामीले विशेष गरी प्रोत्साहन गर्नुपर्ने हो, तर यति बेला हेर्ने हो भने गायिका ठगिसकेपछि यो आयोजकको कमजोरी हो कि अर्थात् गायिका एलिना नै आफैमा अलिकति अशक्त, उहाँ आफैमा कमजोरी हो यो?
होइन, मैले त्यो सर धेरै त हेर्न भ्याएको थिइनँ, मैले थोरै भिडियो त हेरेको थिएँ, होइन। एलिना चौहानले चाहिँ तपाईँको त्यहाँनिर भनिराख्नु भएको छ मलाई चाहिँ ठगी गरियो भन्नुभयो, तर के कारणले भन्दाखेरि चाहिँ जस्तो म उहाँलाई दुःख परेको थियो, अहिले नाम नखुलाउँ होइन, दुबईमा प्रोग्रामको लागि जाँदाखेरि चाहिँ उहाँलाई दुःख पर्यो, मलाई दुःख पर्यो, ल यति चाहिँ मलाई सहयोग गर्नु पर्यो, यस्तो भएको छ भनेर चाहिँ एउटा दुःख मनाउ गरेको कारणले त्यो पैसा मैले छोडेको थिएँ, तर त्यो पैसा चाहिँ मलाई चाहिँ उपलब्ध भएन भन्ने कुराहरू उहाँले निकाल्नु भएको थियो, त्यही होइन र?
त्यो मात्रै होइन, यति बेला उहाँलाई बोलाउनको लागि म अर्गनाइजेसन हुँ भनेर उता म्यानेजरको भूमिका हो।
होइन, त्यो कुरा म जोड्दैछु। अब तपाईँको त्यो भइसके पछाडि एलिना चौहान जब यहाँ आइसके पछाडि जुन त्यो अभियोग लागेको छ, एलिना चौहानले जसलाई चाहिँ ठग भनेर साबित गर्नुभएको छ, उहाँले चाहिँ म एलिनाको के भन्छ अर्गनाइजरको टिमको मान्छे हो भनेर एलिनालाई खबर गर्ने र एलिनाको तर्फबाट चाहिँ अर्गनाइज टिमलाई खबर गरेर चाहिँ तपाईँको म चाहिँ एलिनाको म्यानेजर हो, होइन, तपाईँहरूले एलिनालाई बोलाउनु पर्छ भने पहिला एडभान्स हाल्नुहोस् भन्ने टाइपका कुराहरू गरेर त्यहाँबाट पैसा एलिनाको नामबाट पैसा ठगी गरिएको भन्नेको कुराहरू चाहिँ निस्केको छ।
हो। हो।
तर यथार्थ रूपमा त्यो कुराहरू आज भर्खर सुनिएको त होइन होला, होइन?
उहाँले भन्नुभयो त टाइम कुरेको, बारम्बार रिक्वेस्ट गर्दा पनि उहाँले फिर्ता नगर्ने र आफ्नो रेस्पोन्स नदिइसकेपछि म मिडियामा बोल्न बाध्य भएको भन्ने यो हिसाबले कसैको चरित्र हत्या।
होइन, तपाईँको एउटा कुरा चाहिँ मैले के भन्छु भने होइन, गायक गायिका भइसकेपछि, कलाकार भइसकेपछि एउटा ठाउँमा लिमिटमा बस्न सक्नुपर्छ, होइन। तपाईँको लिमिटमा म गायक हो, म गायिका हो, म कलाकार हो भनेर तपाईँको त्यो छारपष्ट रूपले हिँड्दाखेरि त्यसको परिणाम भनेको यस्तै आउँछ, हेर्नुहोस्, होइन। किन भन्नुहुन्छ भने ठिक छ, उहाँलाई ल एलिना चौहानले गरेका कामको पारिश्रमिक दिएन, त्यो मान्छेले दिएन, त्यसलाई ठिक छ, एलिना चौहानले माग्नु ठिक छ, तर एलिना चौहान आफै स्वयं गायिका हुँदाहुँदै पनि होइन, आफै स्वयं कलाकार हुँदै गर्दा पनि त्यो यसरी एलिना चौहानले चाहिँ त्यो जो व्यक्तिलाई आरोप लगाउनु भएको छ होइन, त्यो व्यक्तिलाई चाहिँ एलिना चौहानले उसको म्यानेजर, एलिनाको म्यानेजर म हो भन्ने, उता अर्गनाइज टिमको मान्छे चाहिँ म हो भनेर त्यसरी गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ के हेरेर बसेको थिएन होला त एलिना चौहान भनिसकेपछि सर हेर्दाखेरि मलाई अलिकति कस्तो कस्तो पनि लाग्यो अलिकति, होइन।
होइन सर, यस्तो हो नि त, यो पहिलो घटना होइन नि त, कलाकार नेपालमा ठगिएको पहिलो घटना हो र तपाईँले एकजना व्यक्तिमाथि इङ्कित गर्दै हुनुहुन्छ।
होइन पहिलो होइन इङ्कित गरेको छैन मैले, हुन सक्ने त्यस्तो सम्भावनाको कुरा गरेको, मैले डाइरेक्ट इङ्कित गरेको कुरा त गरेको छैन, होइन। एलिना चौहानलाई मैले डाइरेक्ट इङ्कित गरेको छैन र जो आरोप लागेको व्यक्ति हुनुहुन्छ उहाँलाई पनि मैले इङ्कित त गरेको छैन, हेर्नुहोस्, होइन। तपाईँको सम्भावना छ क्या त्यस्तो कुराहरू कतिपय ठिक छ, एलिना चौहानको केसमा त्यो नहोला, तर कतिपय ठाउँमा त त्यो भएको छ नि त, कलाकारसँग मिलेर अर्गनाइज टिम मिलेर पनि तपाईँको ठगेका धेरै केसहरू छन् नि त, होइन।
हो।
यो एउटा अहिले भर्खरै सार्वजनिक भयो भन्दैमा चाहिँ यो एउटा मात्रै नेपालमा एलिना चौहानमाथि मात्रै घटेको कुराहरू त होइन नि त, विभिन्न कलाकारहरूमा घटेका कुराहरू छन् नि त, होइन त, होइन।
हो।
जस्तो मैले कसैलाई पनि इङ्कित गरेको छ त छैन नि त, होइन।
छैन।
भन्नुको मतलब चाहिँ तपाईँको यसरी चाहिँ उत्पात रूपले जाँदाखेरि चाहिँ अलिकति दया भावको कुराहरू गरिरहँदाखेरि चाहिँ त्यसैको दया भावको फाइदा उठाएर चाहिँ ठगी भएका कलाकारहरू चाहिँ धेरै छन्।
यो भन्दै गर्दा त हामीले त विशेष गरी एलिनालाई साथ दिएर उहाँ ठगिसकेपछि उहाँको विषयमा आवाज उठाउनु पर्ने, तर कता कता तपाईँलाई पनि एलिनाको फ्यान फलोवर्सले होइन यो मान्छे कस्तो रहेछ, जो पीडित छन् उनीमाथि नै झन् यति बेला आक्रोशित भइरहेका छन् पनि भन्ला नि।
होइन, म आक्रोशित होइन, म एलिना चौहानको ठुलो फ्यान होइन, म उहाँले गाएका गीतहरूको ठुलो फ्यान होइन, उहाँको आवाजको ठुलो फ्यान। मैले उहाँको विरोध गर्नुपर्छ भन्ने छैन, उहाँलाई सदैव सपोर्ट हो। जस्तो यो ठगी केसमा जसरी एलिना चौहानलाई ठगेको छ नि होइन, त्यो ठगलाई त अवश्य पनि कारबाही होला होइन। यसरी तपाईँको एलिना चौहानजीले चाहिँ तपाईँको आफूले पत्रकारहरूलाई चाहिँ होइन रिक्वेस्ट गरिसकेपछि अथवा आफूले अगाडि आएर चाहिँ लाइभ गरिसके पछाडि त्यस पछाडि बल्ल तपाईँको त्यो आरोपित व्यक्ति त बल्ल सम्पर्कमा आयो नि त होइन। भनिसके पछाडि होला त्योभित्रका अब अरू कुराहरू होलान् होइन, चोरले म चोर हो त कहिले पनि भन्दैन हेर्नु होइन।
हो।
अब त्यो भएको कारणले उहाँहरू बिचको एउटा सम्झौता होला के होला, तर मैले बारम्बार भनिरहेको छु म यहाँ कसैको विरोध गर्न आएको होइन, कसैको विरोध पनि गरेको छैन मैले होइन। एलिना चौहान, गायिका एलिना चौहानको सपोर्टर्स हो म होइन, फ्यान पनि हो म होइन। उहाँले धेरै गीतहरू पनि गाउनु भएको छ, अहिले भर्खरै पनि डिभोर्सका केसहरूबाट पनि गुज्रिँदै हुनुहुन्छ उहाँ होइन त।
हो।
त्यो हुँदै गर्दा फेरि तपाईँको त्यसरी ठगी धन्दा गर्ने मान्छेलाई चाहिँ होइन यसरी सामाजिक सञ्जालमा आउनुभन्दा होइन प्रत्यक्ष रूपमा प्रशासनिक तरिकाले चाहिँ एउटा नियम कानुनमा रहेर चाहिँ कारबाहीको दायराभित्र पुर्याउनु पर्छ भन्ने मेरो माग हो कि।
आखिर एलिनालाई साँच्चै 7.5 दशा लागेको हुन् कि सधैँ जस्तो उहाँमाथि वज्रपात परिरहेको छ? भर्खरै डिभोर्सको हल्ला चर्चा सेलाउन नपाउँदै उनीमाथि ठगेको कुरा बाहिर आइसकेपछि एलिनामा जुन खालको एउटा गुण थियो, जुन खालको जनता लोभ्याउने क्रेज थियो, तर बिस्तारै उहाँमाथि आएको यो विभिन्न खालका न्युजले चाहिँ उनको क्रेज घट्छ
कसरी घट्छ? एलिना चौहानको होइन गायिका एलिना चौहानको फ्यान फलोवर्स घट्ने त कुरै छैन क्या यहाँ, त्यो घट्ने आधारै छैन भने फ्यान फलोवर्स त झन् बढेर जान्छ।
होइन?
अब एलिना चौहान हेर्दै जानु होला होइन, केही समयपछिको चर्चित गायिका हुने छिन्। जसरी पहिलो रूपमा पहिले चर्चित छिन् त्योभन्दा अझ एक दुई स्टेप बढी भएर चाहिँ होइन बढीको चर्चित भएर चाहिँ उहाँ नेपालमा अझै पनि चर्चित रहने छिन् क्या।
अहिले जसरी उहाँ बढिराख्नु भएको छ अगाडि, साँच्चीकै एक हिसाबले भन्यो भने उनीमाथि वज्रपात अथवा दसैँ लागेको हो त?
दशा त लागेको, ठुलो वज्रपात पनि परेको। अब तपाईँको किन भन्नुहुन्छ भने विभिन्न तरिकाले चाहिँ उहाँ अहिले फसिराख्नु भएको अवस्था छ। हेर्नुहोस्, एक त तपाईँको ठग्यो होइन, ठगी केस गर्यो, अर्को तपाईँको यता डिभोर्स भयो होइन। अब मैले त्यो डिभोर्सको कुरा मैले थोरै कुरा जोड्न चाहिहालेँ होइन। जस्तो हिजोका दिनमा माया प्रेममा बसिरहँदा उहाँहरूको त लभ म्यारिज हो नि त होइन, माया प्रेममा रहिरहँदाखेरि बसिरहँदाखेरिका दिनमा त्यतिखेर राम्रो लाग्ने मान्छे, आनी बानी राम्रो लाग्ने मान्छे होइन, कदेखि ग्यासम्म आनी बानी बुझेको मान्छे यतिखेर आएर।